हामीले कम वर्षा हुन्छ भनेको ठाउँ छ भने चाहिँ कम सिँचाइ हुँदाखेरि पनि फल्ने किसिमको धान लगाउनु पर्ने हुन्छ भने हामीले अब बाढी आउँछ, एकदमै अत्याधिक वर्षा हुन्छ भनेको छ भने चाहिँ अब त्यो बेला चाहिँ धेरै पानी सहन सक्ने क्षमता भएको धानको बिउ लगाउनु पर्ने हुन्छ। वर्षा अथवा हिमपात हुन पनि लामो अवधिको बिचमा हुने र हुँदाखेरि चाहिँ थोरै समयमा हुवार र वर्षा हुने अथवा हिमपात हुने, जसले चाहिँ यसले पोजिटिभभन्दा नेगेटिभ इफेक्ट चाहिँ बढी गराउने होइन।
नमस्कार, म सन्तोष। यहाँहरूलाई लाग्न सक्छ हामीले मौसम पूर्वानुमान गर्दाखेरि के गर्नुपर्छ। अवश्य पनि हामी धेरैले मौसमको पूर्वानुमान गर्नु पर्यो भने हामी यसरी आकाशतिर हेर्ने गर्छौँ। आकाशमा भएको मौसमको विकासलाई नै हामीले मौसम पूर्वानुमान भन्ने ठान्छौँ। तर मौसम पूर्वानुमान गर्ने टेक्नोलोजी छ, त्यसको आफ्नै संयन्त्र छ र त्यसलाई परिवर्तन मौसममा कस्तो खालको अवस्था आउँदैछ भन्ने विषय हेर्नलाई चाहिँ हाम्रो आफ्नै खालको टेक्नोलोजी छ र त्यो टेक्नोलोजी हामीले सहजै रूपमा हेर्न सक्छौँ। तर कतिपय बेला हामीले त्यो टेक्नोलोजी हेर्न नजान्दाखेरि हामीले मौसमबाट हुने चाहिँ ठुलो जनधनको क्षति बेहोर्ने गरिरहेका छौँ। आज मैले तपाईँहरूलाई मौसम प्रणालीको विकासलाई कसरी सहजै रूपमा चिन्न सकिन्छ भन्ने विषयमा एउटा सानो भिडियो तयार पारेको छु। मौसम पूर्वानुमान महाशाखाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इन्टरनेसनल एयरपोर्टमा रहेको महाशाखाको मौसम पूर्वानुमान गर्ने एउटा कक्ष छ, जुन कक्षले देशभरको मौसमको पूर्वानुमान गर्ने गर्छ र त्यहाँ कस्ता खालका सिस्टमबाट चाहिँ पूर्वानुमान हुँदो रहेछ, मौसम प्रणालीको विकासलाई कसरी जानिँदो रहेछ भन्ने विषयको जानकारी गराउनेछु भने अर्को एउटा इम्पोर्टेन्ट जानकारी के गराउनेछु भन्दाखेरि तपाईँहरूलाई चाहिँ नि म मौसम प्रणालीको विकासलाई हामीले बोकेको स्मार्टफोन अर्थात् हामीले बोकेको यो स्मार्टफोनबाट पनि सजिलै रूपमा हामीले मौसम पूर्वानुमान गर्न सक्छौँ। घरमै बसेर यदि इन्टरनेटको पहुँच छ भने हामीले मौसमको पूर्वानुमान गर्न सक्छौँ र यही फोनबाट हामीले देशभरिको मौसम प्रणाली कस्तो छ र म बसिरहेको या त मेरो गाउँ कस्तो मौसम प्रणालीको विकास कस्तो छ, मेरो सहरको मौसम प्रणालीको विकास कस्तो छ भन्ने विषयमा हामी घरमै बसेर मोबाइलबाट मौसम पूर्वानुमान गर्न सक्छौँ। र यदि मौसम पूर्वानुमान हामीले समयमै गर्न सक्यौँ भने मौसमबाट हुने अर्थात् वर्षा लगायतका मौसम प्रणालीबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ र त्यो क्षतिबाट चाहिँ बच्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसमा पनि विशेष गरी कृषक दाजुभाइहरूलाई यो आजको भिडियो चाहिँ सबैभन्दा उत्तम हुन सक्छ। त्यसकारण आउनुहोस्, म अब तपाईँहरूलाई मौसम पूर्वानुमान महाशाखाको विभागको कक्षमा लैजाँदैछु र त्यहाँ म तपाईँलाई आज मौसम प्रणालीको विकासको बारेमा जानकारी गराउनेछु। वर्षेनी मौसमजन्य विपदबाट थुप्रैको ज्यान जाने गरेको छ। पछिल्लो समय ढिला गरी सुरु भएको मौसमका कारण ठूलो जनधनको क्षति हुने आकलन भइरहेको छ। मौसममा देखिएको बदलावलाई पहिचान गर्न नसके ठूलो क्षतिको सामना गर्नुपर्ने विज्ञहरूको भनाइ छ। जलवायु प्रदूषणका कारण मौसम प्रणाली विकासमा गडबडीका कारण धेरै वर्षा हुने र कम वर्षा हुने गर्छ। यस्तो अवस्थामा मौसम पूर्वानुमान सम्बन्धी जानकारी नहुँदा ठूलो जनधनको क्षति बेहोर्नुपर्ने निश्चित छ। वर्षेनी मौसमजन्य विपदको सामना गरिरहेका किसान तथा अन्य मानिसहरूलाई मौसम पूर्वानुमान जान्नु अपरिहार्य जस्तै बनेको छ।
अब जल तथा मौसम विज्ञान विभागले चाहिँ मौसम पूर्वानुमान भनौँ न आगामी केही दिनको मौसम पूर्वानुमानदेखि ऋतुगत मौसम पूर्वानुमान आकलनसम्म गर्छ। हाम्रो चाहिँ छुट्टै शाखा छ विभागमा। त्यसले अब जस्तो हजुरहरूले चाहिँ ऋतुगत यसपालिको जाडोयामको ऋतुगत मौसम पूर्वानुमान हेरेको भए लगभग 3 महिना अगाडि नै आगामी अब यो विन्टर सिजनमा जाडोयाममा चाहिँ औसतभन्दा कम वर्षा हुन्छ भन्ने किसिमको आकलन चाहिँ थाहा हुन्थ्यो होइन। हामीले 3 महिना अगाडि नै चाहिँ लगभग औसतभन्दा कम वर्षा हुन्छ भनेको थियौँ र अधिकतम र न्यूनतम तापक्रमको हकमा चाहिँ औसतभन्दा बढी चाहिँ तापक्रम मापन हुने सम्भावना छ भनेर जारी गरेको थियौँ। त्यही अनुसार जस्तो अब यस वर्ष हामीले अब यस वर्ष होइन नियमित रूपमा नै गर्छौँ। यस वर्षको हेर्दाखेरि चाहिँ लगभग देशव्यापी रूपमा नै अधिकांश स्थानहरूमा औसतभन्दा कम वर्षा मापन भएको अवस्था छ। अब यो चाहिँ औसतभन्दा कम हुन त कहिलेकाहीँ औसत भनेको नै कहिले औसतभन्दा कम हुन्छ, कहिले औसतभन्दा बढी हुन्छ। 30 वर्षको तथ्याङ्कलाई हामीले औसतको रूपमा निकाल्छौँ र त्योभन्दा कम बढी कति छ भनेर हेर्छौँ। तर अब यो पालिको जाडोयाममा चाहिँ लगभग भनौँ न एकाध स्थानहरू बाहेक लगभग खडेरीकै अवस्था छ। धेरै फोनहरू हामीले पनि रिसिभ गरिरहेछौँ, पानी नै परेन, हिमपात नै भएन, हाम्रो कृषिबाली खेतीबालीलाई चाहिँ एकदमै सुक्खापना भयो, असर गर्यो, केही पनि फलेन, फुल्ने अवस्था भएन भनेर होइन, पक्कै पनि यसले प्रभाव त पार्छ नै। तर अब यो आजकलको ट्रेन्ड चाहिँ के देखिन्छ भने होइन, म अब यो वर्षा अथवा हिमपात हुन पनि लामो अवधिको बिचमा हुने र हुँदाखेरि चाहिँ थोरै समयमा हुवार र वर्षा हुने अथवा हिमपात हुने, जसले चाहिँ यो यसले पोजिटिभभन्दा नेगेटिभ इफेक्ट चाहिँ बढी गराउने होइन। जस्तै अब यो लामो समय चाहिँ अलिकति वर्षा भएन, अब वर्षा हुँदाखेरि चाहिँ अत्याधिक वर्षा हुने, छोटो समयमा चाहिँ धेरै वर्षा हुने, त्यसले चाहिँ होइन अब बाढी, डुबान लगायत पहिरो यस्ता किसिमका घटनाहरू ल्याउने, जसले चाहिँ धन र जनको क्षति गराउन सक्ने र लामो समय चाहिँ चाहिएको बेला पानी नपर्ने र पानी पर्दाखेरि चाहिँ क्षति नै हुने किसिमको चाहिँ वर्षा हुने, यस्तो चाहिँ हुनसक्छ। अब यसको भनौँ न यो चाहिँ जलवायु परिवर्तनको कारणदेखि लिएर अरू विभिन्न कारणहरू पनि छन् होइन। यसले गर्दाखेरि अब हामी चाहिँ अलिकति प्लान्ड वेले चाहिँ होइन, यो जुन पोलिसी मेकर्सहरू हुनुहुन्छ, पोलिसी मेकर्सहरूदेखि लिएर हामी दैनिक मौसम अनुसार चाहिँ हामीले खेतीबाली गर्छौँ अथवा मौसम अनुसार चाहिँ हामीले योजना बनाउँछौँ। हामी सबैजना चाहिँ अलिकति सोचेर प्लान गरेर हाम्रो भविष्य कसरी हामीले चाहिँ सुरक्षित बनाउने हो त, खराब मौसमको कारणले हुने क्षति कम गर्न हामी कसरी हाम्रो भविष्य सुनिश्चित गराउन, सुरक्षित बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ अलिकति गहन चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ। अब जस्तो लामो समय वर्षा नहुने हो भने हामीले सिँचाइको वैकल्पिक व्यवस्था सोच्नुपर्ने हो कि, र यो कारणले हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव चाहिँ पारिरहेको छ। जस्तै वायुमण्डलमा चाहिँ धुलोका कणहरू एकदमै धेरै छन्। अब यस वर्ष तपाईँले फरेस्ट फायरको कुरा सुन्नुभयो, यो पनि मौसमसँगै रिलेटेड छ होइन। वर्षा भएन, त्यसले गर्दाखेरि फरेस्ट फायर चाहिँ भयो नि त, छिटै भयो, निभाउन पनि गाह्रो भयो हामीलाई। त्यसले गर्दाखेरि फरेस्ट फायरले झन् के गर्यो, पोल्युसन प्रदूषण चाहिँ यो वायुमण्डलमा झन् बढायो होइन। त्यसरी चाहिँ यो मौसमको कारणले हाम्रो दैनिक स्वास्थ्यदेखि लिएर जुनसुकै क्षेत्रमा पनि यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभाव पारि नै रहेको हुन्छ। त्यसैले हामीले चाहिँ अहिले नै सोचेर अलिकति लङ टर्म प्लान गराउनु पर्ने। अनि खराब मौसम हुँदाखेरि चाहिँ हामी, म, मेरो परिवार लगायत चाहिँ अब हामी कार्यालयमा छौँ भने भनौँ न मेरो कार्यालय अथवा मेरो वडा होइन, मेरो प्रदेश, मेरो देश म कसरी सुरक्षित बनाउन सक्छु भनेर चाहिँ हामीले डिफ्रेन्ट लेभलमा चाहिँ सोच्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई।
केही वर्ष अगाडिसम्म परम्परागत शैलीमा मौसमको भविष्यवाणी हुने गर्थ्यो, तर केही वर्षदेखि आधुनिक प्रविधिको प्रयोग मार्फत मौसमको पूर्वानुमान गर्न थालिएको छ। मौसम विश्लेषणको मुख्य आधार भू उपग्रह हो। भू उपग्रह स्याटेलाइटबाट प्राप्त बादलका तस्बिरबाट मौसमको अनुमान गरिन्छ। नेपालको 24 घण्टाको मौसमको पूर्वानुमान गर्न पनि ठूलो क्षेत्रका डाटाको आवश्यक पर्छ। दक्षिण एसिया, चीन, भारत, मङ्गोलिया लगायतका ठाउँको बादलका टुक्राको डाटा सङ्कलन गर्नुपर्छ र ती डाटा हरेक 3 घण्टामा उपलब्ध हुन्छ। ती डाटालाई विश्लेषण गरेर पूर्वानुमान गर्ने गरिन्छ। त्यस्तै मौसम पूर्वानुमान गर्ने अर्को आधार हो model base. Model base computer program मार्फत गरिने मौसम पूर्वानुमान हो। कम्प्युटर प्रोग्राम NWP मार्फत पनि पछिल्लो समय मौसम पूर्वानुमान गर्ने गरिएको छ, जसबाट कुन ठाउँमा कति पानी पर्छ भन्ने समेत आकलन गर्न सकिन्छ। नेपालमा 3 दिनको मात्र मौसम पूर्वानुमान हुने गरेको छ। कोरियन स्याटेलाइट रिसिभमा सिस्टमहरू हुने भएकाले अझ मौसम पूर्वानुमानमा सहज हुने गरेको छ। मौसमको भविष्यवाणी गर्दा मुलुकलाई साधारणतया 3 भागमा अर्थात् पश्चिम, मध्य र पूर्वी भेगमा विभाजन गरिन्छ। साथै ती भेगमा देखा पर्न सक्ने मौसमी गतिविधिलाई ध्यान दिई मौसमको भविष्यवाणी गरिन्छ। यसरी भविष्यवाणी गर्दा मुलुकका विभिन्न ठाउँमा साथै छिमेकी र विश्वकै मौसम गतिविधिको जानकारी लिनुपर्ने हुन्छ। देशका 16 ठाउँमा रहेका मौसम केन्द्रबाट हरेक 3-3 घण्टामा मौसमी अवस्थाको जानकारी लिएर अपडेट गर्ने गरिएको छ। नेपालमा मौसम सम्बन्धी विपदका कारण वर्षेनी सयौं मानिसको ज्यान जाने गरेको छ। मौसमजन्य विपदबाट करिब एक दशकमा 1800 भन्दा बढीले ज्यान गुमाएका छन्। यो अवधिमा करिब 400 मानिस बेपत्ता र 1500 भन्दा बढी मानिस प्रकोपमा परी घाइते भएको सरकारी तथ्याङ्क छ। हरेक वर्ष हिउँदमा डढेलो, आगलागी, हिमपात तथा सुक्खा पहिरो र वर्षातमा बाढी, पहिरो, डुबान लगायतका विपत्तिबाट अकल्पनीय जनधनको क्षति हुने गरेको छ।
हरेक दिन नै हामी सजग हुनुपर्छ। बिहान उठ्ने बित्तिकै हामीले मौसम सम्बन्धी सूचनाहरू हेर्ने होइन, अब आफूले हेर्न सम्भव छैन, वेबसाइट हेर्न सम्भव छैन भने रेडियो टेलिभिजनमा सुन्ने अनि त्यो अनुसार चाहिँ योजना बनाउने गर्नुपर्छ। अब यो महिना हामी किनभने कृषि त हरेक महिना नै गरिरहेको हुन्छौँ नि त, हरेक महिना हुने मौसम परिवर्तनले चाहिँ कृषिमा प्रभाव पारिरहेको हुन्छ। त्यही भएर यो महिना त्यो महिना भन्दा पनि हामीले कुनै पनि बाली लगाउनुभन्दा पहिला चाहिँ आगामी अब यो बाली भनौँ न हुर्केर पाक्ने सिजनसम्म चाहिँ कस्तो मौसमको अवस्था छ र मैले चाहिँ कुन बाली लगाउन खोजिराखेको छु त्यो चाहिँ म्याच हुने अवस्था छ कि छैन भनेर चाहिँ एकचोटि हेर्नु अथवा चाहिँ हाम्रो कृषि विज्ञहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले मनसुन सिजनमा पनि धान लगाउँदाखेरि होइन, अब हामीले कम वर्षा हुन्छ भनेको ठाउँ छ भने चाहिँ कम सिँचाइ हुँदाखेरि पनि फल्ने किसिमको धान लगाउनु पर्ने हुन्छ भने हामीले अब बाढी आउँछ, एकदमै अत्याधिक वर्षा हुन्छ भनेको छ भने चाहिँ अब त्यो बेला चाहिँ धेरै पानी सहन सक्ने क्षमता भएको धानको बिउ लगाउनु पर्ने हुन्छ होइन। त्यसरी चाहिँ हामीले रिलेट गर्नुपर्ने हुन्छ। यो चाहिँ जुनसुकै स्टेजमा अब जस्तो क्रपको त डिफ्रेन्ट स्टेज हुन्छ होइन, कहिले पानी चाहिन्छ, कहिले पानी भयो भने चाहिँ क्रपलाई बिगार गर्छ। त्यो भएर हामीले बाली काट्नुभन्दा अगाडि, भित्राउनुभन्दा अगाडि, बाली लगाउनुभन्दा अगाडि, बाली लगाइसकेपछि हरेक चरणमा चाहिँ मौसम सम्बन्धी अध्यावधिक विवरण चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
उसो त विपदलाई रोक्न सकिँदैन, तर यसको न्यूनीकरणका लागि आवश्यक पहल र सचेतना अभिवृद्धि भएमा केही कम भने हुन सक्छ। मौसमजन्य विपदका कारण सबैभन्दा बढी किसानहरू प्रभावित हुने गरेका छन्। वर्षेनी किसानहरूको लाखौंको बाली नाली मौसमका कारण नाश हुने गरेको छ। गृह मन्त्रालयका अनुसार 2072 यता प्रकोपबाट 1848 जनाले ज्यान गुमाएका छन्। 398 जना अझै बेपत्ता छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ मौसमविद शान्ति कडेल मौसम पूर्वानुमानको जानकारी लिन सके क्षति कम गर्न सकिने बताउँछिन्।
सबै किसिमका मौसम पूर्वानुमानहरू जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको वेबसाइटबाट सजिलै हेर्न सकिन्छ। हामी चाहिँ तर त्यसको लागि इन्टरनेट चाहिँ आवश्यक हुन्छ होइन। हामीले इन्टरनेट मार्फत यी मैले अघि भनेका सबै सूचनाहरू चाहिँ हाम्रो वेबसाइट मार्फत हेर्न सकिन्छ।
मौसम पूर्वानुमान महाशाखाले इन्टरनेटको सहजै पहुँच भएका स्थानबाट स्मार्टफोन तथा कम्प्युटरको सहायताले मौसमको पूर्वानुमान गर्न सकिने व्यवस्था गरेको छ। तर कैयौंलाई यस विषयमा जानकारी छैन। के सर्वसाधारणले सजिलै मौसम पूर्वानुमान गर्न सक्छन्? आज हामीले प्रयोग गर्ने स्मार्ट मोबाइलबाटै मौसम पूर्वानुमानको जानकारी लिन सकिन्छ भन्ने विषय देखाउँदैछौँ।
क्रोममा चाहिँ dsm.gov.np/mfd भन्ने क्लिक त्यसमा चाहिँ टाइप गर्नुभयो भने यो विवरण सुरुमा आउँछ। अनि यो विवरणहरू चाहिँ हजुरहरूले यो हाम्रो महाशाखाको वेबसाइट हो भन्ने चिज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेको समय के छ, हजुरले हेरेको समय। यदि हजुरहरूलाई चाहिँ ग्रिनविच मिन टाइम अथवा युटिसी मिन टाइम चाहिन्छ भने क्लिक गर्न सक्नुहुन्छ। यो सुरुमै आउने चाहिँ विभिन्न सहरहरूको पूर्वानुमान हो अनि विशेष बुलेटिनहरू आउँछ। त्यसपछि भूपग्रह तस्बिर अनि उड्डयन सम्बन्धी पूर्वानुमान हेर्न सक्नुहुन्छ भने हजुरले स्क्रोल डाउन गरिसकेपछि आगामी 3 दिनको पूर्वानुमान यहाँ हेर्न सक्नुहुन्छ अनि विभिन्न जानकारीहरू पनि यहाँ हेर्न।
नेपालमा प्री मनसुन गतिविधि तुलनात्मक रूपमा बढी सक्रिय भएको छ। मौसमविदहरूका अनुसार सामान्यतया प्री मौसम प्रणाली मार्च, अप्रिल र मे गरेर 3 महिना रहन्छ। तर यस वर्ष अप्रिलमा पुरै सुक्खा खडेरी लागेको भए पनि मेमा भने देशैभरि बादल लाग्ने, पानी पर्ने, हावाहुरी चल्ने, मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर पश्चिमी वायु तथा स्थानीय वायु, बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको प्रभाव कायमै रहेको छ।